एड्स हेल्थ केयर फाउन्डेसनले जीविकोपार्जन सुधारमा समेत एआरटी सेवाग्राहीहरूलाई सहयोग गरिरहेको छ। प्रस्तुत छ अछाम पुगेर तयार गरिएको एक सामग्री। अछाम जिल्लाकी यी किशोरीले एआरटी सुरु गरेको 15 वर्ष भयो। बुवा आमाको मृत्युपछि उनी आफ्ना दाजु भाउजूसँग बस्दै आएकी छिन्। कमजोर आर्थिक अवस्थाका कारण उनीहरू पनि काम खोज्ने सिलसिलामा भारत पुगेपछि दाइका साना छोराछोरीहरूलाई हेरचाह गर्नु, खुवाउनु, विद्यालय पठाउनु उनको जिम्मेवारी बन्न पुग्यो। महिना महिनामा एआरटी पुग्न पनि उनका लागि खर्च र समयको हिसाबले उस्तै चुनौतीपूर्ण थियो।
मेरो बुवा मम्मीलाई पनि एचआईभी थियो अनि त्यहाँबाट मलाई सर्नुभयो। अनि मेरो बुवा मम्मी बित्नुभयो। अनि त्यहाँबाट म 4 वर्ष हुँदाखेरि अनि मेरो छिमेकी दिदीले मलाई एआरटीमा लिनुभयो। अनि त्यहाँमा औषधि खानुको लागि भर्ना गरिदिनु भयो। अनि त्यहाँबाट एआरटीको दिदीले मलाई नियमित औषधि खानु भन्नुभयो। अनि मैले आजसम्म नियमित औषधि खाइरहेको छु।
उनलाई एआरटीमा आउनका लागि एड्स हेल्थ केयर फाउन्डेसनले समय समयमा यातायात खर्च, खाना लगायतमा सहयोग गर्दै आएको छ। यसका अतिरिक्त आय आर्जनको माध्यम तयार गर्ने उद्देश्यले उनलाई बाख्रा पालनमा समेत मद्दत गरिएको छ।
म एआरटीमा जाँदाखेरि एएचएफ नेपाल संस्थाले आवजात गर्नको लागि पैसा दिनुभएको छ। अनि खानु बस्नुको लागि खानु दिनुभएको छ, बस्नु दिनुभएको छ। महिनावारी हुँदाखेरि सेनिटरी प्याड दिनुभएको छ। मलाई 3टा बाख्रा दिनुभयो। अनि त्यहाँबाट मैले बाख्रा पालन गर्न सुरु गरेँ। अनि घर नजिक वन जङ्गल घाँस दाउरा गर्न सजिलो हुन्छ।
उनीसँग अहिले 3वटा बाख्राहरू छन्। यसलाई बढाएर बिस्तारै व्यवसाय वृद्धि गर्ने उनको योजना छ।
घरको अवस्था अलि राम्रोसँग चलिरहेको थिएन। अनि त्यही भएर त्यही पैसाले किनेको चामल दाल तिनीहरू तरकारी तिनीहरू त्यो पोसिलो पोसिलो खानेकुरा किन्छौँ। अनि माछा मासु अनि फलफुलहरू किनेर अनि खान्छु। अलिअलि राम्रो बाख्रा भेट्यो भने किन्छु अनि त्यहाँमा अलि बढाउँछु, फेरि बेचेर अनि फेरि उ गर्छु, धेरै आम्दानी।
यस्तो सहयोगले उनको आर्थिक आत्मनिर्भरता बढ्ने, उद्यमशीलताको बानी बस्ने र यसले उनको स्वास्थ्य र पोषणमा समेत सुधार हुने अपेक्षाका साथ एएचएफले उनलाई मद्दत गरेको हो।
पढ्ने चाहना हुँदाहुँदै पनि उहाँले अब यहाँसम्म आउने पढ्ने एकदमै गाह्रो भएको हुनाले चाहिँ म चाहिँ केही गर्छु भन्ने खालको कुरा राख्नु भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बाख्रा पालन सहयोग गरेको थियौँ 2025मा। अनि त्यहाँदेखि चाहिँ उहाँले कन्टिन्यू गरिराख्नु भएको छ। अगाडि पनि अब म राम्रै गर्ने अलिकति जोस जाँगर देखाउनु भएको हुनाले दुईवटा बाख्रा किनेर दिएको थियौँ। अहिले चाहिँ उहाँले त्यसलाई बढाएर 3टा बनाउनु भयो। हामी यहाँ एआरटीमा आएको बेलामा कुरा गर्छौँ कि के छ कस्तो छ अनि के योजना छ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ एकदम राम्रोसँग भन्नुहुन्छ कि मलाई चाहिँ अझै थप बाख्रा बनाउने, धेरै बनाउने दिदी, त्यसपछि गोट फार्मिङ ठुलो खोर बनाउने अनि बाख्रा व्यवसायलाई चाहिँ व्यवस्थित गराउने, आफू जस्तै युथहरूलाई चाहिँ प्रेरित गर्ने मन छ भन्नुहुन्छ।
उनले कक्षा 10 सम्म अध्ययन गरेकी छिन्। उनको गाउँमा उच्च शिक्षाको अध्यापन हुने अर्को विद्यालय छैन। आफूले पढेको विद्यालयमा कक्षा 10 सम्म मात्रै पढाइ हुने भएपछि उनी अन्यत्र जान सकिनन् र विद्यालय यात्रामा पूर्ण विराम लाग्यो। तर उनलाई अझै पनि विद्यालय सुचारू गर्न पाए हुन्थ्यो भन्ने लागेको छ।
म स्कुलमा पढ्थेँ। यहाँ हाम्रो गाउँमा ठुलो लेभलको स्कुल नभएर यहाँ 10सम्म मात्र भएर यहाँ 10सम्म पास भएको, त्यहाँ माथि जोइन गर्न सकेन। 10भन्दा माथि हाम्रो गाउँमा स्कुल नहुँदाखेरि सदरमुकाममा जानु पर्नु पर्थ्यो। त्यही भएर त्यहाँ माथि मैले स्कुल जान सकिनँ।
एड्स हेल्थ केयर फाउन्डेसनले एआरटीमा बसेर सहयोग गरेसँगै पछिल्लो समय संक्रमितहरूको जीविकोपार्जन तथा बालबालिकाको शिक्षा र स्वास्थ्यमा समेत काम गर्दै आएको छ।